मैले E7 भिजामा मेन पावरले नै कोरिया पठाउने, मासिक 3 लाखदेखि 5 लाखसम्म कमाइ हुने भन्ने विषयको पहिले भिडियो बनाएको थिएँ। जुन E7 भिजामा कोरिया जाने विषयमा चाहिँ नयाँ श्रम मन्त्री टिपी अर्याल आएपछि रोकेका थिए। फेरि चाहिँ त्यो E7 भिजामा कोरिया पठाउने भन्ने मन्त्री शरद सिंह भण्डारी नै श्रम मन्त्रीमा नियुक्त भएका छन्। एमाले र काङ्ग्रेसको गठबन्धन बन्ने बित्तिकै उनी नै श्रम मन्त्रीमा चाहिँ पुनर्गमन भएका हुन्। त्यो भइसकेपछि अब समस्या छैन। अब उनले बनाएको चाहिँ त्यो निर्देशिका कार्यान्वयन उनले गर्नेछन्, यसमा दुई मत छैन। अब त्यो भन्नाको मतलब चाहिँ अब यिनले कहिलेदेखि लालान् के लालान् भन्ने कुरा चाहिँ बुझ्न बाँकी छ। तर पनि अब यिनले चाहिँ E7 भिजामा कोरियामा नेपाली कामदारलाई पठाउनेछन् मेन पावर मार्फत, जसमा चाहिँ 3 लाखदेखि 5 लाखसम्म कमाइ हुन्छ। E7 visa भनेको चाहिँ दक्ष कामदारहरू जो चाहिँ काम जानेका छन्। पहिले हाम्रो EPS भनेको E9 भिजामा चाहिँ लैरहेको थियो, यो चाहिँ अदक्ष कामदार कामै।